अनि धेरै साथीभाइहरूलाई त थाहा नै होला, यो एक्सप्लेनै गर्नु पर्दैन कहाँ के। यो चाहिँ गाइज होइन इस्कन टाइपको हेर्नु त है। Hello everyone, welcome back to the channel. आज हामी दाजु बहिनी चाहिँ यहाँ होइन सिजी टेम्पल शाश्वत धाम चाहिँ यो हाम्रो नवलपरासी जिल्लामा पर्दो रहेछ क्या। अनि अस्तिदेखि आउने चाहिँ एउटा इच्छा थियो, फाइनली आज दाजु बहिनीको चाहिँ त्यो इच्छा पुरा भयो। यस्तै छ हेर्नु त, तर यो हाम्रो यो तामिलनाडुतिरको भगवान्हरू जस्तो बनाएर चाहिँ क्या सबै यसरी। अनि त्यो डिजाइनहरू यो चाहिँ अब इच पर्सन चाहिँ होइन 150ले इन्ट्रान्स चाहिँ, तपाईँको इन्ट्रान्स चाहिँ यो रोड छेउमा छ क्या। रोड छेउमा हामीले चाहिँ त्यहाँनिर बाइक पार्किङ गरेर अनि यो भयो। अनि यहाँनिर टिकट काट्ने ठाउँ भयो होइन। अनि टिकट काट्ने ठाउँमा चाहिँ इच पर्सन चाहिँ 150 रहेछ। जस ठिकै भनौँ न, सस्तै हो यसको छ होइन। अब हामी चारैतिर घुम्छौँ के कस्तो रहेछ। यहाँ चाहिँ अब सबै भगवान्हरू छ अरे भन्ने सुनेको थिएँ मैले होइन। भाइरल त भाइरल, धेरै नै भाइरल ठाउँ हो यो। तर फाइनली आज चाहिँ धेरै वर्षपछि पुरा भएको चाहिँ इच्छा। यता हेर्नु न, यो चाहिँ ठ्याक्कै इस्कन टाइपको रहेछ क्या डिजाइन चाहिँ। अब यहाँ आउने धेरै साथीभाइहरूलाई त थाहा नै होला, यो एक्सप्लेनै गर्नु पर्दैन कहाँ के छ भनेर होइन। त्यहाँ पनि फोटो सेसन भयो हाम्रो होइन। अनि यहाँ पनि ठ्याक्क अब यहाँ बसेर यो मन्दिर को फोटो सेसन। अब खासै मैले त त्यति खासै त केही पनि देखेन होइन। अब हामी एक राउन्ड हाल्छ त्यो इन्ट्रान्सनिर अलिकति अब फोटो सेसन। अनि यहाँनिर एउटा स्पोट रहेछ, यसरी बसेर यो फोटो हेर्नु थियो, फोटो खिचेर यो मन्दिरहरू देख्ने सेसन भयो होइन। यो ब्याकग्राउन्ड भयो एउटा। अनि त्यसपछि यहाँ चाहिँ इस्कन टाइपको यो देख्न सक्नुहुन्छ यता। अनि एक राउन्ड यसरी घुम्ने, एक राउन्ड पुरै घुम्ने। अनि त्यहाँ म्युजियम टाइपको छ अरे। अनि त्यहाँबाट पुरै एक्जिट। यति एक राउन्डै जस्तो लाग्यो मलाई, त्यो खासै धेरै त ठुलो चाहिँ लागेन है एरिया चाहिँ। अब त्यो घुम्दै जाउँ, हेर्दै जाउँ। अब मन्दिरभित्र छिर्न पाइन्छ, मन्दिरभित्र पनि छिर्न चाहिँ पाइन्छ अरे होइन। हेरौँ के कस्तो हुन्छ हामी। यहाँ बुद्ध भगवान् रहेछ नि त यहाँ यसरी।
कृष्ण पनि देखाइदियो कानमा।
ए नि त यसरी पुरै यो चाहिँ इस्कन टाइपको यसरी राखेको छ होइन। अस्ति इस्कनमा पनि प्रोग्राम भएको थियो नि, अब यहाँ पनि भयो होला हुनु चाहिँ। कस्तो अरे फेरि गाइदियो त अघि एकचोटि बहिनीले यहाँनिर।
चलिदे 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 ल हाल है।
होला यसरी यो इस्कन टाइपको यहाँ पनि भयो होला। तर यहाँ चाहिँ उस्तो टाइपको चाहिँ मैले पानी पोखरी देखेन कि मैले, तर प्रोग्राम चाहिँ भयो होला अस्ति त्यो इस्कनमा हुँदाखेरिको। ओके गाइज, हाम्रो फोटो सेसन यहाँ पनि सक्यो, त्यहाँ यहाँ, अनि त्यसपछि यहाँ। अब हामी फर्किँदैछौँ, साँझ पनि पर्न थाल्यो। एक राउन्ड हाल्छ सर र खासै केही त नरहेछ, एउटा मन्दिर होइन टक्क लाएर अनि दायाँ बायाँ यस्तो यस्तै यस्तो यस्तो बनाइदिएको रहेछ यसरी बेड बाटिका अनि यस्तो यस्तो के के लेखेको रहेछ, यस्तै छन्। ठ्याक्कै यो त अब पुरै इन्डियनहरूको टाइपको रहेछ क्या भगवान्को। अनि त्यो कलरहरू भयो होइन। हुन त यो सिजी अब चौधरी ग्रुपकै उयोले बनाएको हो, उनीहरूकै ग्रुपले बनाएको हो, त्यही भएर पनि त्यो इन्डियातिर पुगे जस्तो होइन, तामिलनाडुतिर पुगे जस्तो हुन्छ छैन त। अनि यस्तो यहाँनिर पनि हेर्नु यसरी लेख्दै चाहिँ यो त शनिदेवै हो, हेरेर थाहा पाइसक्यो। यस्तो पोखरी रहेछ चारैतिर होइन। अनि एक राउन्ड घुम्ने अनि फर्किने, त्यति नै रहेछ यसको पार्ट चाहिँ। अब हेर्नु ठ्याक्कै एक राउन्ड हान्ने होइन। अनि यहाँ बिचमा चाहिँ ठ्याक्कै हवन सवन गर्ने यताउता। अनि यता चाहिँ अब कन्सर्टहरू के के यहाँभित्र पनि छिर्नु मिल्दो रहेछ होइन, चप्पल खोलिवरी जुत्ता खोलिवरी, तर हामी चाहिँ छिरेन। अनि यो हवन, अनि यहाँ चाहिँ अब प्रोग्राम सोग्राम गर्नुको लागि पनि स्टेजहरू मजाले बनाइदिएको रहेछ। त्यस रमाइलो रहेछ भनौँ न। अब त्यही एउटा मन्दिर भयो होइन, त्यो एउटा मन्दिर टक्क लगाएर अनि चारैतिर राउन्ड हान्ने बनाइदिएको रहेछ। हेर्नु त्यहाँ विष्णु भगवान् रहेछ यहाँनिर पुरै, हेर्नु त कस्तो दामी है
यतैबाट रहेछ सुसाइड। यो शङ्करहरू।
विष्णु भगवान् भयो होइन। अनि यता बुद्ध भगवान् पनि रहेछ। अनि यहाँनिर लिङ्गहरू पनि रहेछ, शिवलिङ्गहरू पनि पुरै चारैतिर यसरी। ए 108 शिवलिङ्गको महत्त्व अरे यस्तो छन् पुरै। अन्त राम्रो रहेछ यो बुद्ध भगवान् चाहिँ ठ्याक्कै यो हाम्रो नेपाली भर्जनको होइन, जस्तो थाइल्यान्ड यताउता कता चाइनातिरको त्यो टाइप चाहिँ नवग्रह रहेछ गाइज। यहाँ चाहिँ बुध, शुक्र, चन्द्र होइन, गुरु, सूर्य, मङ्गल अनि केतु, शनि, राहु यसरी बनाइदियो रहेछ। राम, सीता, लक्ष्मण होइन। अनि यता साइडमा चाहिँ यता साइडमा राखिदिनु भएको रहेछ यसरी। एक राउन्ड भयो। अनि यहाँबाट अलिकति उता भएपछि त्यति रहेछ, खासै केही नरहेछ। एउटा मन्दिर होइन, अनि चारैतिर यसरी घुम्ने त्यो मन्दिरहरू, साना साना मन्दिरहरू, अनि हल्का पार्कहरू, यसरी फोटोसोटो खिच्ने, यसरी बस्ने बुढाबुढीलाई होइन बनाइदियो रहेछ। अनि बिचमा त्यो मन्दिर। ल गाइज, हामी फाइनली आरती पनि हाम्रो सकायो होइन, अनि फर्किन्छ यहीँतिर के। अहिले चाहिँ अब त्यो भाइब्स हुँदैन पुरै, हामी अब नेपाल होइन इन्डिया भाइब्स के, पुरै इन्डिया भाइब्स छ। अनि ठ्याक्क अनि हामी छिर्दाखेरि आरती हुँदै थियो होइन, आरती सकाइवरी निस्केको। अब हामी बिस्तारै एक राउन्ड हानेर अनि फर्किन्छ पनि होला होइन। त्यो भित्र मन्दिरभित्र अलाउ नरहेछ, ठ्याक्कै यो राउन्डको बाहिर बाहिर चाहिँ हामीले खिच्न पायो होइन, भित्र चाहिँ अलाउ नरहेछ। अनि सानो सानो केटाकेटीहरू के, केटी त होइन, केटाकेटी फुच्चे फुच्चेहरू के, भर्खर भर्खर फुच्चे फुच्चेहरू पुरा त्यो इस्कनको बच्चाहरू जस्तो रहेछ कि आरतीमा बस्ने। अनि हाम्रो यो पूजा गर्ने पुजारी, मेन पुजारी पनि भर्खरकै रहेछ क्या। हेर्नु त चारैतिर लाइटहरू बाल। हामी ठ्याक्क मन्दिरबाट यसरी एक राउन्ड घुमेर आउँदाखेरि होइन, यहाँ चाहिँ म्युजियम रहेछ कि। अब क्यामेरा चाहिँ अलाउड थिएन गाइस, त्यही भएर देखाउनु पाएन तपाईँहरूलाई। अब हाम्रो राउन्ड पनि छ कि, यो प्लेन चाहिँ नखोल्ने अरे, अब त्यो भिआइपी मान्छेहरू चाहिँ आउनुपर्छ अरे त्यो देखाउनु चाहिँ। हामीलाई पनि प्रसाद खाउँ न, नानु प्रसाद। धन्यवाद। यस्तो भित्र चाहिँ गाइज होइन, यस्तो कपडाहरू पाउने रहेछ यताउता, यता रे नानु। यस्तोहरू किलिङहरू होइन, फ्रेमहरू, नेक्लेसहरू, ब्यागहरू पाउने रहेछ। अनि एक्जिट चाहिँ यता